नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानल र फेसबुक पेजलाई अझै सब्सक्राइब र फलो गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष सजिलै पुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। काठमाडौँबाट मलेसिया जान लागेका दुई बङ्गलादेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 31,51,000 रुपैयाँ बराबरको अवैध विदेशी मुद्रासहित पक्राउ। पक्राउ परेका मोहद उतान अली र एमडी जागिर होसेनलाई थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग पठाइएको प्रहरीको भनाई। आर्थिक वर्ष 2081-82मा मुलुकका विभिन्न संरक्षित क्षेत्रबाट वन्यजन्तुको आक्रमणबाट 15 जनाको मृत्यु भएको छ भने 71 जना घाइते। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको लागि कृषि, वन तथा पर्यावरण मन्त्रालयले राय सुझाव दिन एक प्राविधिक कार्यदल गठन। वन्यजन्तुबाट भएको भौतिक तथा कृषि क्षतिको सरकारले गत आर्थिक वर्षमा 7,11,68,000 भन्दा बढी रुपैयाँ गर्यो विवरण। अवैधानिक निर्वाचन गर्दै इपान महासङ्घले बनाउने साधारण सभाको निर्णय कार्यसमितिले गर्यो खारेज। स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपाल इपानको 24औं वार्षिक साधारणको पूर्व सन्ध्यामा विधान र वैधानिकता सम्बन्धी चर्कियो विवाद। 23औं साधारण सभामा महासङ्घमा रूपान्तरण गर्ने निर्णय गरे पनि कार्यसमितिले कुनै पुरानै विवाद अनुसार निर्वाचन गराउन खोजेपछि चर्कियो विवाद। रोल्पामा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु। बल्खो खोलादेखि आलु लिएर पोखरातर्फ जाँदै गरेको रा 1 ख 3045 नम्बरको मिनी ट्रक गुडिरहेको अवस्थामा अचानक सडक भाँसिएर दुर्घटना भएको प्रहरीको भनाई। 40 लाख नगदसहित न्यु रोडबाट एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा स्वरूपराज दवाडी नाम गरेका व्यक्ति उक्त रकम हुन्डी कारोबारको हुन सक्ने प्रहरीको भनाई। झापामा 24 जना फरार अभिव्यक्ति पक्राउ। पक्राउ परेका मध्ये 20 जनाको फैसला कार्यान्वयन हुँदा 5 वर्ष 3 महिना 6 दिन कैद र 6 लाख रुपैयाँभन्दा बढी जरिवाना असुल। अदालतको फैसला कार्यान्वयन गराउन झापा प्रहरीको फरार अभिव्यक्तिहरू पक्राउ गर्न विशेष अभियान सुरु गर्यो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात् कक्षा 12 को नतिजा आगामी असार 10 गतेभित्र सार्वजनिक गर्ने तयारी। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालन भएको परीक्षाका लागि 4,18,008 परीक्षार्थीले फारम भरेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गण्डकी प्रदेश प्रथम अधिवेशन जेठ 29 गते पोखरामा हुने। प्रदेश सभापति पदको लागि वर्तमान सभापति राजन कौदेम, महामन्त्री नवीन त्रिपाठी, पूर्व मन्त्री हरिशरण आचार्य र नेता माधव कँडेल उत्रिए प्रतिस्पर्धामा। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयको पहिलो कार्यको काम सुरु। विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐन ल्याउन विधेयक बनाउने, मन्त्रालय सञ्चालनको लागि आवश्यक कर्मचारीको दरबन्दी यकिन गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने निर्णय गरिएको भनाई। सरकारले साबिकको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विज्ञान प्रविधि क्षेत्रलाई अलग गरी नयाँ मन्त्रालय गर्यो गठन। र मोरङको सीमावर्ती क्षेत्रबाट गाडी र मोटरसाइकल सहित 922 किलो गाँजा बरामद।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि